हेलो नमस्कार गरे है सम्पूर्ण प्रिय मनहरूमा नेत्र भण्डारी नजर युट्युब च्यानलबाट आज पनि आइपुगे तपाईहरूसँगै सहयात्रा गर्न यो आवाज लिएर म नेत्र भण्डारी नजर। प्रिय साहित्यिक मनहरू कहिलेकाहीँ सम्झनुहुन्छ, ती साहित्यिक रचनाहरूमाथि आवाज पस्कने प्रयास गर्दछु। प्रिय मनहरू, आत्मीय मनहरू सम्झिनुहुन्छ र पो यो आवाज तपाई सुन्नुहुन्छ। आज पनि मसँग थुप्रै साहित्यिक रचनाहरू प्राप्त भएका छन्। ती साहित्यिक रचनाहरूमाथि आवाज मिसाउने कोसिस गर्नेछु। आजका साहित्यिक स्रष्टा हुनुहुन्छ डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 गाजरी कुर्सीमल घर भई यति बेला भारत मुम्बई महाराष्ट्रबाट प्रिय साहित्यिक मन चन्द्र थापा सिबिटजीले मलाई केही मुक्तक पठाउनु भएको छ। ती मुक्तक म वाचन गर्ने कोसिस गर्नेछु। प्रिय साहित्यिक मनहरू अन्तिमसम्म सुन्नुहोला, के कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौं उनै साहित्यिक मन चन्द्र थापा सिबिटीजीका मुक्तक वाचनतर्फ। पहिलो मुक्तक, न काँडा भयो न फूल जीवन फरक भाछ। न काँडा भयो न फूल जीवन फरक भाछ। कहाँनिर भएछ भुल जीवन फरक भाछ। न काँडा भयो न फूल जीवन फरक भाछ। कहाँनिर भएछ भुल जीवन फरक भाछ। सपनाहरू सबै अधुरा भइदिए अपुरा भइदिए। सपनाहरू सबै अधुरा भइदिए अपुरा भइदिए। सोचेको भन्दा बिल्कुल जीवन फरक भाछ। न काँडा भयो न फूल जीवन फरक भाछ। कहाँनिर भएछ भुल जीवन फरक भाछ। अब दोस्रो मुक्तक, न कहिले केही अवसर आयो, न कहिले केही अवसर आयो, आयो अभाव मात्रै सधैँभर आयो। न कहिले केही अवसर आयो, आयो अभाव मात्रै सधैँभर आयो। आधा जिन्दगी बितेको थाहै भएन। लौ न, आधा जिन्दगी बितेको थाहै भएन। न कहिले केही अवसर आयो, आयो अभाव मात्रै सधैँभर आयो। आधा जिन्दगी बितेको थाहै भएन। न सिंह आयो न त पुच्छर आयो, न सिंह आयो न त पुच्छर आयो, न कहिले केही अवसर आयो, आयो अभाव मात्रै सधैँभर आयो। अब अन्तिम अर्थात् तेस्रो मुक्तक, बचपनतिर फर्किएर हेरियो आज पनि, बचपनतिर फर्किएर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि। बचपनतिर फर्किएर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि, मनमा खडेरी परेको वर्षौं भइसक्यो। बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि, मनमा खडेरी परेको वर्षौं भइसक्यो, आँखाबाट पानी डर्कियो आज पनि। बचपनतिर फर्केर हेरियो आज पनि, एउटा पुरानो घाउ भेटियो आज पनि। आजलाई यति नै। निकै मर्मस्पर्शी भाव समेटेका ती हरफमाथि मैले आवाज मिसाउने कोसिस गरेँ। प्रिय मन, साहित्यिक मन चन्द्र थापा सिबिटीजीलाई धेरै धेरै धन्यवाद। यी गहकिला शब्दमाथि मैले आवाज मिसाउने कोसिस गरेँ। के कस्तो लाग्यो तपाई श्रोता साहित्यिक मनहरू सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साहित्यिक मन चन्द्र थापा सिबिटीजीलाई विशेष धन्यवाद व्यक्त गर्दै म नेत्र भण्डारी नजर अहिलेलाई ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ दिन, शुभ पल।